नमस्ते भाइ बहिनीहरू, अस्ति हामीले च्याप्टर 45 को पार्ट 2 पढेका थियौँ, तर त्यसमा केही समस्या आएको रहेछ। म यसलाई पुनः सुधार्न गइरहेको छु। आजको बाँकी रहेको यो जो छङ्बो छ यसमा 농작물 재배 बालीनाली उत्पादन अनि स्मार्ट फार्म भनेको स्मार्ट फार्ममा बालीनाली उत्पादनमा स्मार्ट फार्मको भूमिका कस्तो छ भन्ने विषयमा पढौँ। साथै 연습मा 핀간 어휘 पनि पढौँ। 한국은 कोरिया चाहिँ स्मार्ट फार्म 분야에서 भनेको स्मार्ट फार्म प्रविधिमा अथवा स्मार्ट फार्म क्षेत्रमा 빠르게 성장하고 있는 국가 중 하나입니다। चाँडै विकास गरिरहेको विभिन्न राष्ट्रहरूमध्ये के हो त एउटा हो। 한국 정부는 Korean सरकारले चाहिँ स्मार्ट फार्मुल भनेको स्मार्ट फार्मलाई 미래 농업의 핵심 분야로 인식하고 भनेको स्मार्ट फार्मलाई चाहिँ भविष्यको कृषि क्षेत्रको मुख्य अङ्गको रूपमा मानेको छ भने 다양한 정책으로 भनेको विभिन्न किसिमका नीतिहरू मार्फत स्मार्ट फार्म 보급과 स्मार्ट फार्मको विस्तार र 발전을 지원하고 있습니다को विकासको लागि के हो त सहयोग गरिरहेको छ। 그 결과 त्यसको परिणामस्वरूप त्यसको नतिजा स्वरूप स्मार्ट फार्म 기술이 빠르게 보급되고 있으며 smart फार्मको प्रविधिहरू चाहिँ के हो त अत्यन्तै छिटो फैलिरहेको छ भने स्मार्ट फार्म 농업 시장 규모도 स्मार्ट फार्मको कृषि बजारको आकार पनि 2020년 이후 भनेको 2021 पछि 연평균 भनेको वार्षिक औसत 약 करिब 15% 정도의 भनेको 15% को दरले 성장률 보일 정도로 크게 확대되고 있습니다को 15% को दरले के हो त एकदमै वृद्धि भइरहेको छ अथवा बढिरहेको छ। यसको वर्ड मिनिङ पढौँ। स्मार्ट फार्म भनेको स्मार्ट फार्म आधुनिक प्रविधिको खेतीपाती 분야 क्षेत्र 빠르게 성장하다 छिटो विकास हुनु 국가 देश 정부 सरकार 미래 भविष्य 핵심 मुख्य महत्त्वपूर्ण भाग 인식하다 बुझ्नु मान्नु 정책 नीति 보급 विस्तार 발전 विकास 지원하다 समर्थन 결과 नतिजा 기술 प्रविधि 시장 규모 बजारको आकार 연평균 वार्षिक औसत 성장률 वृद्धि दर 확대되다 विस्तार हुनु। अब 연습 अभ्यासमा 어휘 र 핀간 पढौँ। 다음 빈칸에 맞는 것을 고르십시오. 1. 모종을 심기 전에 बिरुवाहरू रोप्न अगाडि 비료를 뿌려야 돼요. रासायनिक मलहरू छर्ने गर्नुपर्छ। 비료를 먼저 뿌리고 रासायनिक मल पहिला छरेर 일주일쯤 지난 후 एक हप्ता कटिसकेपछि एन्सर हो 1. 심어야 रोपेमा मोजुङी भनेको बिरुवा चाहिँ छालछारा कदुन राम्रोसँग बढ्छ। 1. छाराया बढाएमा, थामाया हालेमा, छाल्लाया काटेमा। एन्सर हो 1. सिमया रोपेमा। 2. 농약을 적게 쓰려면 विषादीहरू कम प्रयोग गर्ने हो भने 농약을 भनेको विषादी चाहिँ एन्सर हो 4. छिक्की छने छर्न अगाडि। 벌레를 잡고 किरा फट्याङ्ग्रा समात्ने अनि 잡초를 뽑아야 합니다। झारपात उखेल्नुपर्छ। 1. छिन्नन तुङान खेल्ने समयसम्म, छिकी छने खेल्न अघि, छिन्नन तुङान छर्ने समयसम्म। 3. 땅을 좋아야 जमिन राम्रो भएमा 식물들이 잘 자랍니다। वनस्पतिहरू राम्रोसँग हुर्किन्छ। 그래서 त्यसैले 땅을 좋게 만들고 जमिन राम्रो बनाउनको लागि 식물이 잘 자라는 भनेको वनस्पतिहरू राम्रो हुर्काउनको 돕기 위해 भनेको सहयोगको लागि 땅에 भनेको जमिनमा। एन्सर हो 2. 비료를 뿌립니다। रासायनिक मलहरू छरिन्छ। 재료 सामग्री, 치약 paste, सार्यो दाना। 4. 오늘은 आज चाहिँ 밭에서 बारीमा 고구마를 भनेको सक्खरखण्ड। एन्सर हो 2. 캤습니다 खने, 켰습니다 बाले, 껐습니다 बन्द गरे, 깼습니다 फुटाए। 5. 농작물에 해로운 벌레 भनेको हानिकारक किरा फट्याङ्ग्रा 평균 लाई दुङ आदि 없애기 위해서 हटाउनको निमित्त छुनुन दिने याकफुमुल भनेको विषादी औषधिहरूलाई के हो त? 3 농약이라고 합니다 भनेको खेतीमा लगाइने विषादी भनिन्छ। 1 खरुम कम्पोस्ट मल। एन्सर हो 3। म सर्टकटमा जान्छु। 6 곡식이나 अन्नबाली 채소 सागसब्जी 과일 फलफुल 나무에 भनेको रुखमा 벌레가 생기면 किरा फट्याङ्ग्रा लाग्यो भने मुरे पानीमा 농약을 섞여서 विषादी मिसाएर 분무기로 भनेको विषादी छर्ने भाँडो मार्फत। एन्सर हो 3 पुर्य जुसेयो छर्किदिनुहोस्, पाल्ला जुसेयो दलिदिनुहोस्, फाल्ला जुसेयो दलिदिनुहोस्, मख्य जुसेयो खुवाइदिनुहोस्, छिय जुसेयो हटाइदिनुहोस्। 7 농작물이 잘 자라도록 하기 위해서 खेतीपाती राम्रो हुर्काउनको निमित्त 주변에 वरिपरि 난 잡초를 उम्रिएको झारहरू। एन्सर हो 3 뽑아줘야 합니다 उखेलिदिनु पर्छ, 심어줘야 합니다 रोपिदिनु पर्छ, 뿌려줘야 합니다 छर्किदिनु पर्छ, 섞여줘야 합니다 मिसाइदिनु पर्छ। 8 एन्सर हो 1 भिनिल हाउस नुन भनेको भिनिल हाउस चाहिँ 내부의 भित्रपट्टि 온도가 भनेको टेम्परेचर चाहिँ 일정하여 निश्चित गरेर 1년 내내 वर्षभरि नै 농작물을 키울 수 있습니다 भनेको खेतीपातीहरू हुर्काउन सकिन्छ। एन्सर हो 1 돼지우리 बङ्गुर गोठ, ख्वासुवन बगैँचा, ओएयाङ्गान गाईगोठ। 3 다음 구를 읽고 무엇에 대한 글인지 고르십시오. के बारे गरिएको कुरा हो छान्नुहोस्। 1 과일 나무를 많이 심어 열매를 생산하는 곳을 말합니다. फलफुलको बोटहरू धेरै रोपेर त्यसको फल चाहिँ के हो त उत्पादन गर्ने ठाउँ हो। एन्सर हो 4 ख्वासुवन बगैँचा। 1 चुक्सा गोठ, यमजन नुन बनाउने पोखरी, याङसिकजाङ माछा बारेर गर्ने व्यवसाय। 2 비닐을 덮어 प्लास्टिक छोपेर 만드는 बनाइएको 터널과 비슷한 모양이 있으며 भनेको टनलको आकारको हुन्छ भने 다양한 विभिन्न किसिमका खेतीपातीहरू वनस्पतिहरू उत्पादन गरिन्छ। एन्सर हो 4 भिनिल हाउस। 2 गोदाम छाङ्गो गोदाम। 3 नोङजाङ खेती। 3 फुल घाँस खोक्सिक अन्नबाली दुङुल आदि लगायतका पेइल्ते काट्दाखेरि सायोङहानुन प्रयोग गर्ने खियक्चा मोयाङे नोङखिगुइमिदा भनेको ग आकारको खेतीपातीमा प्रयोग गर्ने साधन हो। एन्सर हो 2 नाथ हँसिया, ख्वेङ्गी कोदालो, कोक्याङ्गी गैँती, खालखुई पत्कर सोर्ने साधन। एन्सर हो 2 4 खियक्चा मोयाङरो भनेको ग आकारको सेङ्गिन भनेको भएको, सोए फुबुने भनेको फलामको भाग चाहिँ हान्चोगेमान भनेको एकतर्फ मात्र भएको, नलचखान नारी स्मित भनेको फराकिलो धार हुन्छ। ताङुल फानुन्दे सायोङ हाम्मिदा जमिन खन्न प्रयोग गरिन्छ। एन्सर हो 2 ख्वेङ्गी कोदालो। 5 याङचोगे खिन नारुल नेगो भनेको दुवैतर्फ लामो धार भएको, लामो नाल भनेको त्यसको ब्लेड भएको, सोएपुछिए खाउन्दे भनेको फलामको बीच भागमा खिन नामो सोन्छाबिरुल फाक्य इस्मिदा भनेको लामो भिड चाहिँ गाडिएको हुन्छ। चुरो प्राय थान्दाना ताङुल फानुन्दे सायोङ हामीदा कडा जमिन खन्न प्रयोग गरिन्छ। एन्सर हो 2 कोक्याङ्गी गैती। 6 खोक्सिक तोनुन भनेको अन्नबाली अथवा खेतीपाती, खोक्सिक तोनुन भनेको अन्नबाली अनि खम्बुल भनेको सुकेका झारहरू, कुल्ग मौनुन्दे भनेको तानेर जम्मा गर्दा प्रयोग गर्ने औजार हो। छलसाना तार अथवा थेनामु छोगागुल भनेको बाँसको टुक्राहरूलाई यक्यस भनेको जोडेर पुच्छे मोयाङरो भनेको एउटा जो हाते पङ्खा हुन्छ त्यो आकारमा बनाइन्छ। एन्सर हो 4 खालखुई। 7 इप्पारुन भनेको दाँत चाहिँ पोथुङ स नेगेना ए 4개나 6개 있으면 भनेको 4 देखि 6वटासम्म हुन्छ भने प्राय माटो अनि गोबरहरू चाहिँ के हो त खन्दाखेरि प्रयोग गर्ने गरिन्छ। एन्सर हो 3 सोइसुराङ। एन्सर हो 3। 8मा 식물 등에 물을 뿌리는 용도로 사용하는 도구। वनस्पतिहरू बोट बिरुवाहरूमा पानी लगाउँदाखेरि प्रयोग गर्ने साधन। एन्सर हो 3 मूल पुरिगे पानी छर्ने साधन। फुनमुगी विषादी छर्ने भाँडो। सुवागी आगो निभाउँदा प्रयोग गर्ने सिलिन्डर। 9 논과 밭을 갈아 일구는 보행 트랙터입니다. जमिन खन्ने, खेत खन्ने साधन। एन्सर हो 3 경운기। 1 곡괭이 गैँती। साप बेल्चा कोम्बाइन भनेको धान काट्ने मेसिन। 10 곡식을 빼는 일과 탈곡하는 일을 한꺼번에 하는 농업에 쓰는 차입니다. अन्नबालीहरू काट्दा अनि सबै थन्क्याउने काम गर्दाखेरि थन्क्याउने कामहरू एकैचोटि गर्न सक्ने साधन। एन्सर हो 2 कोम्बाइन। म सर्टकटमा गएँ। 11 식물을 잘 자라도록 땅을 기름칠하기 위해서 भनेको जमिन सिङमुरी छाल छारादोरोक भनेको बालीनाली राम्रोसँग हुर्काउनको लागि जमिनलाई चाहिँ एकदमै मलिलो बनाउनको लागि दिने पदार्थहरू हुन् भने यो चाहिँ के हो त गोबर र मल आदिबाट मिसाएर बनाइन्छ। एन्सर हो 4 खरुम कम्पोस्ट मल। 12 농작물에 해로운 벌레 भनेको खेतीपातीमा हानिकारक किरा फट्याङ्ग्रा आदि हटाउनको लागि प्रयोग गर्ने विषादी। एन्सर हो 2 नोङ्याक विषादी। 1 हान्याक आयुर्वेदिक औषधि। सार्यो दाना फुन्यु मलमूत्र गोबर। 13 농사를 잘 하려면 खेतीपाती राम्रो गर्ने हो भने 처음부터 सुरुबाटै 신경 써야 할 일이 많습니다. ध्यान दिनुपर्ने कुराहरू धेरै हुन्छन्। 모종을 심기 전에는 बिरुवा रोप्न अघि 땅의 जमिनमा पिरियरुल पुर्यो रासायनिक मल छरेर छाल खारा भनेको राम्रोसँग जोतेर फुगुल छाल मान्दुरया हामीदानेको माटो राम्रोसँग बनाउनु पर्छ। एन्सर हो 2 ख्वाली भनेको व्यवस्थापन। सर्टकटमा गएँ व्यवस्थापन। 1 छङदोन ख्वाली भनेको रेखदेख, छङदोन भनेको व्यवस्थापन, सुवाक भनेको थन्क्याउनु, छाङमा भनेको झरी वर्षा। 14 요즘 논에서 벼를 모으는 시간이라서 खेतमा धान चाहिँ रोप्ने समय भएकोले मेउ फापुम्निदा मेउ भन् ज्यादै व्यस्त छु। ओके। एन्सर 2 छेबे आधा बाली लगाउनु। फेदालादा डेलिभरी गर्नु। सिम्ता रोप्नु, सुवाखादा थन्क्याउनु। 15 사과를 잘 키우려면 햇빛이 잘 뜨는 곳에서 심고 물을 주고 가지치기와 हाँगा काट्ने अनि 병 해충 관리를 भनेको रोकथाम गर्ने, रोगहरूको रोकथाम गर्ने, रोग गर्ने कार्यहरू चाहिँ 잘 해야 합니다. राम्रोसँग गर्नुपर्छ। एन्सर हो 2 सागवा छेबे, सागवा रोपेर हुर्काउने तरिका। 16 को एन्सर हो 4 सरी 1 नोङखिगुए योङतो भनेको कृषि औजारको प्रयोग। 2 सुगङ्गुए योङतो हाते औजारको प्रयोग। अप थोगुए योङतो माछा पालन व्यवसाय प्रयोग गर्ने औजारको प्रयोग। उनबान थोगुए योङतो सार्ने सामग्रीको प्रयोग। एन्सर हो 1। मैले एन्सर मात्रै भनिदिएँ। हस् त, धन्यवाद।